जलवायु परिवर्तन।
आजभोलि त पानी आउँदैन, हिउँ पर्दैन।
खेत किसानको काम गरेर खाने थियो, अहिले त्यो पनि छैन।
अनि रोगहरू पनि बढ्ने भयो क्या, रोग किराहरू।
चर्को बसाइसराई।
पहिला पो मान्छेले खच्चड पाल्थ्यो, त्यो जौँहरू बिक्थ्यो। जौँ छ, अब 6-7 मुरी छ, अब कति पार्ने त्यसको रक्सी।
अव्यवस्थित पूर्वाधार निर्माण।
एउटा खनेको पनिले पनि डिस्टर्ब छ, एउटा माथिबाट आउने पनि सम्भावना प्रबल छ।
कोही त पेन्टी चाहिँ निक्लेको नि।
अहिले खोला हिँड्छ नि हाम्रो घरतिर।
टाढाबाट चाहिँ ट्राभल चाहिँ गरेर आउँछ, त्यो माछाको सङ्ख्यामा ह्रास आयो।
गएर लास फुलेर कहिले त्यो अस्तु भन्ने चिज हुन्छ नि सर, वास्तवमा अन्तिममा तिनीहरू अस्तु, त्यो अस्तु पनि बगाउँदैन यो पानीले।
भक्तजनहरूलाई एकदम त्यो उहाँहरू दोषी हुनुहुन्छ, त्यो पाप लाग्छ।
नियम त हाम्रो विद्युत प्राधिकरणको नियम 10% छोड्ने हुन्छ सर। अब उहाँबाट छोडिएको छ, तर तल आउँदा कम देखिन्छ।
यी यावत समस्याहरूका माझ लाखौं आस्था र करोडौं जीवनहरूको आश्रयस्थल कालीगण्डकी नदीमा आँखीझ्यालले जीवन खोज्ने प्रयत्न गरेको छ। कालीगण्डकी नदीको तिरैतिर मुस्ताङदेखि चितवनसम्मको यो यात्रा लिएर तपाईँ सामु आउँदैछौँ। असार 22 गते साँझ 9:30 बजे एभी न्युज खबर र साँझ 7 बजे एनटिभी प्लस हेर्न नभुल्नुहोला।